डिभिजन वन कार्यालय मातहत सब डिभिजन वन रेन्ज पोस्टको अनुगमन गर्न निस्केका बाराका जिल्ला वन अधिकृत मन्जुर अहमदले आफ्नै मातहतका कर्मचारीमाथि हातपात गरेका छन्। यही पुस 22 गते मंगलबार दिउँसो ककरी वन रेन्ज पोस्टमा पुगेका डिएफओ मन्जुर अहमदले हाजिरीको रजिस्टर नल्याएको न्युमा वनरक्षक सुनिल बुढाथोकीमाथि हातपात गरेका हुन्।
दुआरी में सपा माने साले के माने वही कदम हेलक उ बोले सुनहिन।
अँ अँ कुस्ती। अँ अँ अँ
तब ओकरा बाद में साले के ढोक ऑर्डर दिलन, माने मरलन ना, माने लाठी से।
अँ
रजिस्टर ले भन्ने हाकिम र मैले देखेको छैन भन्ने वन रक्षक बीच केही बेर भनाभनपछि डिएफओ अहमदले प्लास्टिकको कुर्सी टिपेर प्रहार गरेका थिए। त्यसपछि आक्रोशित बनेका वनरक्षक बुढाथोकीले लट्ठी हान्न लागेपछि डिएफओका अङ्गरक्षक भूपेन्द्र कार्की र जीप चालक सोनालाल महतोले सुनिललाई समातेका थिए। समातेकै बेला डिएफओले लट्ठीले नै सुनिलको पिठ्युमा प्रहार गरेका थिए।
कल होल जब माने डिपो साहब से गपशप होल, तो एथी से गप होई ता दुनू आदमी के कुछ बात के फर्क पड़ गेल। तब डिपो साहब कुर्सी उठा के ओकरा के मरलक,
अँ अँ
माने मुड़ी में मरलक, तो उ छिप गेल।
अँ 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 अँ।
कुर्सी चला देलक तो हौ अथी उठावे जाए।
ओ ओ ओ सुनिल।
लाठी लाठी।
सुनिल सुनिल। अँ अँ
हाँ सुनील। तो जब लभल उठावे ला तो स्टाफ रहे ओकर दूगो, एगो पुलिस रहे, एगो ड्राइवर रहे।
अँ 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 अँ। गार्ड गार्ड। अँ
उठते मात्र ओकरा पकड़ लेलक, उठा ना सकलक।
अँ
कुटपिटपछि वन पोस्टको पक्की कोठामा बन्दी बनाइएका वनरक्षक बुढाथोकीले कोठाभित्र राखेको बन्चरोले झ्यालको ग्रिलमा तोड्ने प्रयास गरेका थिए। बन्चरोले ग्रिल तोड्न नसकेपछि आक्रोशित बनेका वनरक्षक बुढाथोकीले गलबन्दीले पासो लगाएर आत्महत्या प्रयास गरेका थिए। त्यसपछि ढोका तोडेर उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो।
बंचौ निकाल के भीतर से मरले बा तो हौ एगो अथी टूट गेल बा ग्रिल।
अँ अँ, ग्रिल टुटल बा, हमनी के मालूम बा।
तो उ ग्रिल आयल यहाँ
अँ अँ अँ
इतना जोर से मरलक, वो अपने फांसी झूल के हम मर जाम कह के माने उ बोलल।
अँ अँ
तो शायद असही साहब रहे एक आदमी मरलक लात
अँ, ढोकामा कामारीमे।
केमारी में तो टूट गेल, तो जाके पकड़ के हाथ में हथकड़ी लगा दे।
डिएफओ मन्जुरले भने वनरक्षक बुढाथोकी विगतदेखि नै अनुशासनहीन रहेको भन्दै आफूले पटक पटक मौखिक लिखित रूपमा सचेत गराएको बताएका छन्। उनले प्रशासनिक कारबाही समेत भएको बताएका डिएफओ मन्जरले औपचारिक प्रतिक्रिया दिन भने अस्वीकार गरेका छन्।
मैले त रिप्लाई के भन्छु भने यो त तपाईँको खोजीको विषय नै होइन कि तपाईँको, किनभने यो प्रशासनिक शुद्ध प्रशासनिक कुरा हो होइन।
हजुर हजुर।
कोही चाहिँ घरै बस्ने कोही चाहिँ नबस्ने भन्ने हिसाबमा चाहिँ प्रशासनिक काम मात्रै गरे हो कि तपाईँको।
अँ अँ अँ
अब प्रशासनिक आउट अफ स्टेट भएपछि त्यसलाई चाहिँ प्रशासनिक यो खरिद भएको कि पहिलो कुरा यो प्रशासनिक चाहिँ प्रशासनिकले गर्नुपर्ने चाहिँ त्यो काम मात्रै भएको।
अँ, बुझेँ अँ अँ
त्यहाँ चाहिँ मैले हात हाल्ने त्यो गर्ने, मेरो चाहिँ मैले हात हाल्ने प्रशासनिक काम
तपाईँले पनि रूपमा कलम चलाएर उसलाई मैसेज दिन सक्नुहुन्छ उहाँलाई तपाईँको सुन्नु न, तर मैले त्यहाँ बुझ्दाखेरि तपाईँले हात हाल्नुभयो भन्ने कुरो आएको छ।
केही गर्दैछ मैले, केही गर्दैछ होइन, त्यो गर्दैन।
जिल्ला वनका प्रमुख नै हातपातमा उत्रिएको भन्दै जुनियर वन प्राविधिक संघ बाराले विरोध सुरु गरेको छ। जिल्लाको प्रमुखले साना तहका वन कर्मचारीहरूलाई हातपात गर्नु निन्दनीय भन्दै उनीहरूले कानुनी उपचार खोज्ने चेतावनी दिएका छन्।
कानुन ऐन कानुन छ नि हामीलाई।
हजुर हजुर
अब हाम्रो साथीले गल्ती गरेछ भने ऐन कानुन छ होइन, त्यसमा स्पष्टीकरण सोध्न सक्नुहुन्थ्यो।
हजुर हजुर।
भोलि आफ्नो कानुन छँदैछ नि हाम्रो, त्यो कानुनमा लगेर कारवाही गर्न सकिन्थ्यो।
ए।
सङ्गठनले अब बसेर हाम्रो समिति के निर्णय गर्छ, अब त्यसपछि हामी अगाडि बढ्छौँ।
वन प्राविधिकको विरोध सुरु भएपछि डिएफओ मन्जुरले आफै प्रहरीमा लिखित उजुरी दिएर कानुनी उपचारको बाटो रोजेका छन्। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता गौतम मिश्रले पनि वन रक्षक बुढाथोकीले मादक पदार्थ सेवन गरेको पाइएको बताएका छन्।
चेकिङको सिलसिलामा जाँदाखेरि आफू मापसे गरेर बसेको, मापसे गरेर बसिसकेपछि चेकिङमा जाँदाखेरि त्यसपछि कार्यालय प्रमुखलाई चाहिँ अभद्र व्यवहार गरेको, अशोभनीय व्यवहार गरेको भएर उहाँले जाहेरी निवेदन दिनुभएको छ जिल्ला वन कार्यालयबाट। त्यसैको आधारमा मुद्दा दर्ता गरेर अभद्रमा मुद्दा दर्ता गरेर अनुसन्धान गर्दैछु।
घटनापछि प्रहरीले नियन्त्रणमा लिएका वन रक्षक सुनिल बुढाथोकी सोही दिनदेखि जिल्ला प्रहरी कार्यालय बाराको थुनामा छन्। बारामा विभिन्न कार्यालयमा कार्यरत कर्मचारीहरूले भने जिल्लाको प्रमुखले मातहतका कर्मचारीलाई कानुनी कारबाहीको साटो आफै कुटपिटमा ओर्लिनुलाई अनैतिक भनेर टिप्पणी गरेका छन्। उनीहरूले डिएफओले नै कुटपिट गरेर कुटाई खानेलाई प्रहरी थुनामा पठाउनुलाई गैर जिम्मेवारी भनेका छन्।
सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।